नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा सम्मानको संस्कृति हराउँदै गएको देखिन्छ। हामीलाई हिजो आज जस्ट पैसा भए पुग्छ, हामी व्यापारलाई मात्रै हेर्छौँ, सम्मान भन्ने चिज पनि हुन्छ। सिनेमा इन्डस्ट्रीमा एकले अर्काको सम्मान नगर्ने हो भने, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने हो भने कसैको पनि भलो हुँदैन। तर आज म चलेको छु भनेर हामीले हिजो नेपाली फिल्म इन्डस्ट्रीलाई कानमा बोकेर हिँडेका कलाकारहरूलाई, फिल्मीकर्मीहरूलाई बेवास्ता गऱ्यौँ भने के हुन्छ होला? आज तपाईँ चल्नु भएको छ, भोलिको दिनमा तपाईँको ठाउँमा अर्को व्यक्ति आउँछ। त्यस कारणले गर्दा तपाईँ आज चल्दाखेरि म जस्तो कोही पनि छैन, म त खतरा मान्छे हो, हिजो आएकाहरूले के गरे, भोलि आउनेले के गर्लान्, के मतलब, म त आज बवाल छु, भ्याइ नभ्याइ छ, पैसा कमाएकै छु, देश विदेश घुमेकै छु भनेर तपाईँले हिजोका कलाकारलाई सम्मान गर्न छोड्नुभयो र आज आउँदै गरेकाहरूलाई पनि तपाईँले व्यवस्था गर्नुभयो भने त्यहाँ सम्मानको संस्कृति कहाँ रहन्छ र भोलि तपाईँ चल्न छोडेपछि तपाईँलाई सम्मान कसले गर्छ? नेपाली फिल्ममा यो टड्कारो रूपमा देखिएको छ। त्यस कारणले गर्दा तपाईँ जुन स्थानमा हुनुहुन्छ, आज जहाँ हुनुहुन्छ, पक्कै पनि राम्रो कुरा हो, तर तपाईँलाई यो स्थानमा ल्याइ पुर्याउनको लागि तपाईँ जहाँ बाँचिरहनु भएको छ, जुन क्षेत्रमा तपाईँ बसेर रमाइरहनु भएको छ, त्यो क्षेत्रलाई यहाँसम्म ल्याउनको लागि योगदान गरेका व्यक्तिहरूलाई भुल्नुभयो भने तपाईँको जुन योगदान छ, तपाईँको जुन स्थान छ, त्यो भोलि अर्कोले खोज्दाखेरि तपाईँको योगदान, तपाईँको स्थानलाई कसले सम्झिन्छ? त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा सम्मानको संस्कृति हराएको छ। यो सम्मानको संस्कृतिलाई फर्काउन आवश्यक छ र एक अर्कालाई सम्मान गरिएन भने, एक अर्कालाई माया गरिएन भने, एक अर्कालाई विश्वास गरिएन भने र त्योभन्दा त मै खतरा हुँ भन्ने घमण्ड पालियो भने लामो रेसको घोडा बनिँदैन। यो बारेमा चाहिँ गम्भीर हुन मेरो सबैलाई आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, महानायक राजेश हमाल 8 वर्षपछि चलचित्र नरसिंह अवतार लिएर हलमा आउँदैछन् र सिनेमाको बुकिङ खुलिसकेको छ देशका अधिकांश हलमा। तर आज दिनभर नेपाली मिडियामा एउटा खबर के आयो भन्दाखेरि देशको सबभन्दा ठुलो चेन क्युएफएक्सले महानायक राजेश हमाललाई हेप्यो। महानायक राजेश हमालको फिल्मलाई सो दिएन। महानायक राजेश हमालको जुन विरासत, जुन क्रेज, जुन योगदान थियो त्यसलाई क्युएफएक्सले बिर्सियो। आज यी प्रश्नहरू दिनभर उठिरहेका छन्। अब मैले गएर सरस्वती सो हेर्दाखेरि म त 4 जिल खाएँ, अझ भन्छ नि त्यसलाई, चकित भएँ। यस्तो पनि सोच बाँडफाँड हुन्छ? नेपाली सिनेमालाई किन यति साह्रो हेपिन्छ? एक हप्ता अगाडि भारतमा चलेको, त्यसपछि गएर चल्न ठिक्क भएर ओटिटीमा गएर पनि फालिएको बासी विदेशी फिल्मको लागि हामी नेपाली फ्रेस फिल्मलाई किन यसरी हेप्छौँ? अचम्म लाग्छ। उसो त हाम्रा हरेक भाषणमा नेपाली फिल्मलाई भयङ्कर माया गरिन्छ भनिन्छ, तर हेर्नुहोस् त, नरसिंह अवतारलाई सो दिएको देख्दा अचम्म लाग्छ। 2 सोच 3 सो दिएको छ एउटा हलमा क्युएफएक्सले, तर कस्तो? 7:30 बजे बिहान को जाने हल, 9:15 बजे, 2:45, यस्तो हुन्छ। बेलुका मान्छे आउँदैनन्, शुक्रबार शनिबार आइतबार त बेलुका आउने होला नि मान्छे, खै त बेलुका हलमा गएर फिल्म हेर्छु भन्ने मान्छेका लागि सोच खै? महानायक राजेश हमाल जसले नेपाली सिनेमामा यत्रो विरासत बोकेर सिनेमा इन्डस्ट्रीलाई काँधमा लिएर आज जति पनि हलहरू सञ्चालन भएका छन् ती हलहरूले मजाले फिल्म चलाएर पैसा कमाउनुको पछाडि यिनै लेजेन्डको हात छैन? तर आज तिनै लेजेन्डहरूको फिल्म चल्दाखेरि यो खालको अवस्था किन हो? मेरो प्रश्न। त्यो पनि विदेशी फिल्मलाई च्यापेर नेपाली सिनेमा पनि डिस्ट्रिब्युसन गर्ने, त्यही दिनमा विदेशी फिल्म पनि आफै किन्ने डिस्ट्रिब्युटरहरूको दुई खाले मुख देखिएको छ यहाँ। र यहाँ नरसिंह अवतार भन्ने सिनेमाको सोच कतिवटा पायो छोडिदिनुहोस्, सोच दिने सिस्टम हेर्नुहोस् न, अल्टर सोच के। 2:45 पछि हलमा फिल्मै छैन, अनि शुक्रबार दिनभरि काम गर्छु र बेलुका 4-5 बजे गएर फिल्म हेर्छु भने दर्शकलाई खै त सो यस्तो हुन्छ बाँडफाँड। यत्रो चेनले यत्रो सिनेमा रिलिज गरिरहेको चेनको सोच बाँडफाँडको अवस्था यस्तो हुन्छ। तपाईँ आफैले डिस्ट्रिब्युसन गरेको फिल्म अरूको डिस्ट्रिब्युसन छोडिदिनुहोस्, यो खालको अवस्था छ। दिनभर यो चर्चा भयो। हेरौँ यो विषयमा क्युएफएक्सले गम्भीर भएर सोचोस्। यो महानायकको फिल्म या अरू कसको फिल्म भन्ने कुरा होइन, सोच बाँडफाँडमा अल्टर सोच दिएको छ। बिहान 7:45, ल मैले सो दिएको थिएँ त, 3 सो दिएको थिएँ त, गरी खाऊ। What is this? के हो यो? त्यस कारणले गर्दा दर्शकहरूलाई मेरो आग्रह छ, कृपया महानायकको तपाईँ फ्यान हुनुहुन्छ, महानायकको तपाईँप्रतिको जुन खालको एउटा प्रेम छ, तपाईँहरूले महानायकलाई गरेको प्रेम छ, अब हलमा गएर देखाइदिनुहोस्। महानायक को हुन्, राजेश हमाल यसै किन राजेश हमाल बनेका हुन् भन्ने कुरा गएर देखाइदिनुहोस्।
बुकिङ गर्नुहोस्, सोज तपाईँहरूले बुकिङ गर्नुभयो भने सोज बढ्छ होला, त्यसैले बुकिङ गर्नुहोस्, देखाइदिनुहोस्, हलले च्यापोस्, तर हामी महानायकलाई प्रेम गर्छौँ, हामी महानायकलाई सम्मान गर्छौँ, देखाइदिनुहोस्। मेरो आग्रह यति नै छ। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले राजेश हमाल, नीति शाह, त्यस्तै गरी राज कटुवाल, सनिसा भट्टराई, निर शाह, प्रशान्त ताम्राकार थुप्रै कलाकार देख्नुहुन्छ। सबैलाई सिनेमाको लागि अल the best छ। चलचित्र नरसिंह अवतारको सोच खुलेको छ, तर अल्टर सो दिएर महानायकको जुन क्रेज विरासत छ त्यसलाई हेप्ने काम गरिएको छ। यस्तो चाहिँ नगरियोस्, मेरो आग्रह छ। दर्शकवृन्द, कुनै समयमा एक अर्कासँग बोलचाल पनि नगरेका, एकसाथ त फिल्म त परको जाओस्, म्युजिक भिडियो पनि खेल्दिनँ भनेकी गरिमा शर्मा अहिले पल शाहको काखमा बसिरहेकी छन्। यो हो एउटा राजा भन्ने गीत आएको छ, भ्युज त खास छैन यसको। गरिमा र पल सँगै आउँदाखेरि उधुमै मच्चिन्छ भन्ने लागेको थियो, त्यो चाहिँ भएन। तर गरिमा शर्मा र पल शाहको बारेमा मैले अस्ति पनि चर्चा गरेको थिएँ। गरिमा र पल शाह एकसाथ देखिएका छन्, मजाले नाचेका छन् र नेपाली सिनेमा इन्डस्ट्रीमा दुश्मन सधैँ दुश्मन रहँदैनन्, आफ्नो बोली सधैँ त्यो रहिरहँदैन, समयअनुसार आफू पनि परिवर्तित हुनुपर्छ भन्ने कुरा पल शाहले पनि देखाएका छन्, गरिमा शर्माले पनि देखाएकी छन्। यो खालको देखिएको छ र सुटिङ सेटमा पनि उनीहरू बिचको एक खालको आत्मीयता, एक खालको निकटता, एक खालको हाँसी मजाक देखिएको छ। अब दुवैजना काम गर्ने कलाकार हुन्, दुवैजनाले म तँसँग काम गर्दिनँ, ढिस्कानो फलानसँग काम गर्दिनँ भनेर कतिन्जेलसम्म टिक्न सक्छन् र कतिन्जेलसम्म आफ्नो बोली राखिरहन सक्छन् र आखिर फिल्म इन्डस्ट्री यही हो, म्युजिक इन्डस्ट्री यही हो। र गरिमा शर्मा र पल शाहको राजा भन्ने गीत आएको छ, छमछमी मजाले इनर्जीसहित नाचेका छन् दर्शकवृन्द। भ्युज गएको छैन, तर गरिमा पलको काखमा छिन्, खुसी छिन्, उनी पलको घुँडामा आफू बसेर एक्टिङ गरिरहेकी छन्। यो खालको देखिएको छ, मलाई खुसी लागेको छ। आशा गरौँ गरिमा र पल शाहको चाँडै फिल्म पनि आओस्, किनकि यति बेला गरिमा शर्मालाई पल शाह लगायत कलाकारको साथ चाहिएको छ फिल्ममा भन्ने पनि मैले देखिरहेको छु। त्यो पनि पुरा होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, कविता नेपालीलाई बधाई दिनुपर्छ, जसले एक दिनको अन्तरमा 8000 मिटर अग्ला दुई हिमालको सफल आरोहण गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, एक्लो फिल्मकी नायिका समेत रहेकी कविता नेपालीले आइतबार सगरमाथा विश्वको सबभन्दा अग्लो चुचुरोको सफल आरोहण गरिन् भने सोमबार लोत्सेको सफल आरोहण गरेकी छन्। यी दुई हिमालको उनले सफल आरोहण गरेकी छन्। दुवैको उचाइ 8000 मिटरभन्दा अग्लो छ। कविताले एक दिनको अन्तरमा दुईवटा हिमालको आरोहण गरेपछि उनलाई बधाईको ओहिरो लागिरहेको छ र उनले सामाजिक सञ्जालमा आफ्नो यो जुन खालको यो कदम छ त्यो कदमको बारेमा पनि विवेचना गरेकी छन् र उनले आफ्नो राष्ट्रिय झन्डा पनि फरफराएकी छन् नेपालको, त्यस्तै गरी चलचित्र एक्लोको पोस्टर पनि फरफराएकी छन्। कविताले लेखेकी छन्, यो यात्रा केवल शिखरहरूको बारेमा मात्र नभएर सपना देख्नेहरू, केही गर्न खोज्नेहरू र सीमाभन्दा माथि उठ्ने साहस गर्नेहरूको लागि थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यसलाई जितेकै होइन, यो जितभन्दा माथि हो भनेर उनले स्ट्याटस लेखेकी छन्। र कविता नेपालीले एकसाथ एक दिनको अन्तरमा दुईवटा सबभन्दा अग्ला अग्ला हिमालको आरोहण गरेकी छन्। उनलाई धेरै धेरै बधाई छ यो साहसको लागि। र यसभन्दा अगाडि केही नेपाली फिल्मका कलाकारहरूले यो साहस बटुलेका थिए, अब कविता नेपालीको यो साहसको लागि बधाई छ। र उनले अभिनय गरेको चलचित्र एक्लो जुन केही समयमै रिलिज पनि तयार गरिँदैछ, त्यसको लागि पनि शुभकामना छ। बधाई साहसिक नेपाली नायिका कविता नेपाली। दर्शकवृन्द, चलचित्र होस्टेल 3 को टिमले नयाँ चलचित्रको एनाउन्समेन्ट गरेको छ, जसको नाम रहेको छ बाउ भर्सेस छोरा। यसलाई के भन्छन् थाहा छ? एक्स जेनेरेसन र जेड जेनेरेसन, हैन? त्यो खालको जेनेरेसन देखाइएको छ। हिजो आज भनिन्छ नि यो जेनेरेसनको कुरा आइरहेको छ, त्यो जेनेरेसनको कुरा यो फिल्ममा देखाइनेछ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई सम्मान इन्टरटेनमेन्टले निर्माण गर्नेछ। यो फिल्मले दुई पुस्ताको कथा भन्नेछ। दुई पुस्ता बीचको सोच, मूल्य, व्यवहार र शैली र टकरावको कथामा यो फिल्म बन्नेछ। फिल्मलाई शशाङ्क कणेलले निर्देशन गर्नेछन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, नेपाली समाजमा बढ्दो पुस्तागत टकराव र नयाँ पुस्ताले भोगिरहेको दुर्व्यसन कथालाई यो सिनेमाले भन्नेछ, जहाँ माधव शर्माको लेखन रहेको छ भने शङ्कर कोइराला यो फिल्मका कार्यकारी निर्माता हुन्। अब होस्टेल 3 बनाएर उधुम मचाएको यो टिमले बाउ भर्सेस छोरा दुई जेनेरेसन कथा बनाएर अर्को उधुम मचाओस् बक्स अफिसमा, मेरो धेरै धेरै शुभकामना छ। फिल्मका लागि कलाकारहरू फाइनल गरिएको छैन, केही समयमै कलाकारहरू फाइनल गरेर सुटिङमा जाने तयारी यसको निर्माण पछेको छ। नाम गजब छ, बाउ भर्सेस छोरा, यसको टिमलाई शुभकामना छ। दर्शकवृन्द, नायिका वर्षा राउत चलचित्र महाराजधिराजमा अनुबन्धित भइन्, त्यो खुसी उनीसँग छ। अरू एक दुईवटा फिल्म पनि उनको हातमा छ।
अब उनले एउटा नयाँ विद्युतीय गाडी खरिद गरेकी छन्। सामाजिक सञ्जालमा उनले पोस्ट गरेको भिडियो र फोटोमा उनी विद्युतीय गाडी खरिद गर्दै गर्दा निकै खुसी पनि देखेकी छन्। सेतो रङको विद्युतीय गाडी चढ्न लागेकी यी नायिका आफ्ना श्रीमान सञ्जोग कोइरालासँग पुगेकी थिइन् र उनले च्याम्पियन फोडिन्, केक काटिन् र नयाँ विद्युतीय गाडीलाई आफ्नो जीवनमा स्वागत गरिन्। उसो त हिजो आज नेपालमा लोड सेडिङ बढिरहेको छ भन्ने खालका चर्चा पनि छन्, त्यो खालको भोगाई तपाईँ हामीले पनि भोगिरहेका छौँ। तर विद्युतीय गाडीको माग पनि वात्तै बढेको छ। अब यसमा वर्षा राउत पनि सहभागी भएकी छन्, जसले चलचित्र महाराजधिराज साइन गरेको 2 दिनमै गएर नयाँ गाडी खरिद गरेकी छन्। भनेपछि फिल्मबाट राम्रै आम्दानी भयो या अरू पनि उनको आम्दानी पक्कै पनि होला। वर्षा राउतलाई पनि इलेक्ट्रोनिक जोनमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, चलचित्र जन्ते बाख्रोको तेस्रो गीत रिलिज भएको छ, जसको नाम रहेको छ मुकु मुकु म्या, जहाँ तपाईँले हेर्नुभयो भने कोरसहरू र नायक सौगात मल्ल नै त्यो बाख्रा जुन जन्ते बाख्राको टाउकोवाला जुन डिजाइन छ त्यो लगाएर त्यहाँ पुगेको देखिन्छ। नेपाली ग्रामीण परम्परा र संस्कृतिलाई यो फिल्मले चित्रण गरेको छ। जेठको 23 गतेबाट यो फिल्म रिलिज हुँदैछ, जहाँ तपाईँले सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, लोकेन्द्र लेखक र विशाल पहाडी लगायतलाई देख्न सक्नुहुन्छ। सार्वजनिक यो गीतमा कृष्ण भारद्वाज र निर्विकल्पमको शब्द, कृष्ण भारद्वाजको स्वर र रिकेश गुरुङको सङ्गीत छ। प्रदीप लामाको कोरियोग्राफी रहेको यो गीतको भिडियोमा लोकेश वज्राचार्यको सम्पादन छ। सिमो सुनवारको निर्देशनमा तयार भएको फिल्ममा रमेश शाह, कमल देवकोटा, रुसा नेउपाने, रमा थपलिया, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायत कलाकारको अभिनय रहेको छ। मोइन इन्टरटेनमेन्टको प्रस्तुतिमा तयार भएको यो फिल्मलाई कमेडी कथामा तयार गरिएको छ। सन्तोष गौतमको लगानी रहेको यो फिल्ममा प्रदीप भारद्वाजको लेखन, हरि हुमागाईको छायाङ्कन निर्देशन, उत्तम हुमागाईको छायाङ्कन, सुनिल शिवभक्तिको सम्पादन छ। जेठ 23 गतेबाट गरिमा शर्मा र सौगात मल्लको जन्ते बाख्रो खानको लागि तयार हुनुहोस्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।